हेलो साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि मैले टेक्नो सम्बन्धी नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा जानुभन्दा पहिले कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै सब्सक्राइब गरिसकेपछि बेल आइकनमा क्लिक गरिदिनुहोस् ताकि अब मेरो अपडेटेड भिडियोहरू तपाईँहरू समक्ष पुगुन्। त लागौँ आजको विषयवस्तुतर्फ। आज मैले तपाईँहरूलाई कम्प्युटरमा कसरी अन स्क्रिन र टच स्क्रिनको प्रयोग गर्ने भनेर मैले सिकाउन गइरहेको छु। सुरुमा तपाईँ आफ्नो सर्च बटनमा जानुहोस् अन स्क्रिनको लागि, त्यहाँ टाइप गर्नुहोस् तपाईँले OSK र हिट गर्नुहोस् इन्टरमा गएर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अन स्क्रिन किबोर्ड भनेर। अब तपाईँले यो किबोर्डलाई तपाईँले माइक्रोसफ्ट वर्ड, नोटप्याड, तपाईँले कुनै पनि ब्राउजरहरूमा तपाईँले टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँ नोटप्याडमा कसरी टाइप गर्ने भनेर देखाइरहेको छु। यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ के टाइप गर्न मन छ भने त्यसपछि तपाईँले टाइप गर्नुहोला यहाँ। र टाइप गरिसकेपछि तपाईँले आउट गर्नु पऱ्यो भने मिनिमाइज यहाँ गर्न सक्नुहुन्छ र आउट गर्नु पऱ्यो भने यहाँ गर्न सक्नुहुन्छ। यो चाहिँ भयो तपाईँको अन स्क्रिन किबोर्ड। त्यस्तै गरेर टच स्क्रिन किबोर्ड। टच स्क्रिन किबोर्डको लागि तपाईँ सुरुमा टास्क बारमा जानुहोस्, राइट क्लिक गर्नुहोस्। यहाँ राइट क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सो टच किबोर्ड बटन, यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ तल हेर्नुहोस् साइडमा टच किबोर्ड यहाँ खुलिसकेको छ, त्यहाँ गएर एकचोटि हिट गर्नुहोस्, क्लिक गर्नुहोस्। यसरी तपाईँको यो टच स्क्रिन किबोर्ड तपाईँको खुल्छ। तपाईँले जस्तै यहाँ गएर टाइप गर्न सक्नुहुन्छ, फेरि यहाँ गएर क्लिक गर्नुहोस् र तपाईँलाई के टाइप गर्न मन छ तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले यो टच स्क्रिन किबोर्ड प्रयोग गर्न सक्नुहुन्छ। आजलाई यति नै, फेरि म अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेला बाई।